Welcome back to my channel. एउटा खतरा चिज है। हाम्रो पोतीले होइन, बच्चा हुँदा हुँदै फेरि अन्डा दिएछ है। क्रेजी यो चाहिँ, त्यो चाहिँ क्रेजी नै हो। किन थाहा, बच्चा छ त्योसँग, अस्ति जस्तो ठुल्ठुलो पनि छैन होइन। हेर्नु, यति सानो सानो बच्चाहरू छन् होइन। यति सानो सानो बच्चा हुँदा नि फेरि अन्डा दिएछ कि। आज चाहिँ एउटा अन्डा देखा। अब चाहिँ मैले के गर्ने सोचेको भनेपछि फर्स्टमा यिनीहरूलाई आउनु यो बिरामी छ कि, अनि त्यसैले यिनीहरू त धेरै कहीँ जाँदैन नि त, सजिलो हुन्छ मलाई राख्न नि यिनीहरूलाई खोरमा भन्छ, यिनीहरूलाई छोडिदिएको। आऊ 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 आऊ, यहाँ छ कि यिनीहरू चाहिँ। अब हेर्नु यहाँ अन्डा, क्रेजी होइन त यो। आम सक्ड के देखेर। अब चाहिँ म के गर्छु, यहाँ चाहिँ यसको लागि यहीँ बनाइदिन्छु टक्क लगाएर एउटा, यहीँ बच्चा दियोस् भनेर टक्क लगाएर यसको लागि होइन, अन्डा यहीँ दियोस् भनेर एउटा ठाउँ बनाइदिनु पऱ्यो। यहाँ ऊ पराल छँदैछ होइन, पराल छँदैछ। तिनवटा बच्चा यहाँ छ, अरू चाहिँ तिनवटा यहाँ छ भने पाँचवटा बाहिर छ होइन। अब त्यो गर्नु पऱ्यो। अब यिनीहरूलाई दाना साना हालिदिनु पऱ्यो। हिजो भर्खर कति धेरै दाना हाल्दै खाइसकेको छ यिनीहरूले। यिनीहरूलाई यहाँ छन्, यिनीहरूलाई चाहिँ अब बेलुका बेलुकातिर छोड्नुपर्छ होइन, एकछिन छोड्ने अनि राख्ने हुन्छ नि त टाइम, धेरै डुलाउनु हुन्न कि बिग्रिन्छ, कहाँ कहाँ तल जानु बान्ची, त्यो चाहिँ नराम्रो हो नि त। त्यही भएर चाहिँ होइन, फर्स्ट अफ अल त्यो नाप्छु अनि त्यसको साइजको गरेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ यहाँ छ, यिनीहरूलाई दानसान हालिदिनु पऱ्यो है त टक्क लाएर। सो यो चाहिँ टक्क लाएर मैले चाहिँ यो सानो पिस काटेँ होइन, पिस अफ वुड होइन, पिस अफ के हो यो तर है, यो चाहिँ सानो सानो काठै होला तर सानो सानो हो कि के हो के हो तर। अब यसले चाहिँ यहाँ यसरी राख्नुपर्ने हुन्छ, हामीले यहाँ यस्तो फोहोरमा यसरी अड्काउनु पर्ने हुन्छ होइन। यसलाई म अड्काएर भेट्छु है त अब। सो गाइस चाहिँ मैले चाहिँ यस्तो बनाएँ है, यो कार्डबोर्डको यो पिस त्यही गरेर होइन, टक्कै यहाँ इँटा हालेर यसलाई हल्का उ गरेर यसरी राख्ने। पोती यहाँ जान्छ नि त टक्क लगाएर, यसरी जानु मन लाग्यो भने यसरी राखौँ। यहाँ यस्तो बनाइदिन्छु टक्क लगाएर। अब यसको यो पहिलो अन्डा यहाँ राखिदिउँ टक्क लगाएर है त। अब यो यहाँ बस्छ होइन, अब सिकिहाल्छ नि त होइन। अब धेरै चोटि देखिसक्यो नि त बच्चाहरूले होइन, त्यही भएर आइडिया हुन्छ होला। उफ, त्यहाँ यसको बच्चाहरू त्यहाँ खेलिरहने सब ती छन् है बच्चाहरू। अब चाहिँ यिनीहरूलाई मेन दाना साना हालिदिनु पऱ्यो खोरमा भएकोहरूलाई। यिनीहरूलाई यहाँ पानी सब सिधाइसकेको छ, हिजो भर्खर हाल्दै थियो नि त पानी होइन, पानी सिधाइसकेको छ। यहाँ पानी छ कि छैन, हाल्दै जस्तो त लाग्थ्यो तर छैन रहेछ। चाहिँ म सबलाई दाना हालिसकेको छु। यिनीहरू यहाँ दाना खाँदैछन्, यिनीहरूलाई नि हालेको, यिनीहरूलाई नि सिकाउनु पर्छ नि त। अब आऊ आऊ भनेपछि आउनु बेला बानी बसाउनु पऱ्यो नि त। अनि त्यसैले दाना साना दिएको थिएँ यहाँ बोलाएर है। यहाँ चाहिँ कति के छ नि, यिनीहरूचोटि चाहिँ कस्तो भएछ भने चारवटा हालेँ, चारवटा पहिलो जन्मेको कि। अब 10वटा थियो, दुईवटा मरिहाल्यो होइन, एउटा पानीमा डुबेर मऱ्यो, एउटा बिराम भएर मऱ्यो होइन। अब जे लेखेको हुन्छ त्यही त हुने हो नि होइन। अब यिनीहरूको भाग्यमा बाँच्ने रहेछ भने बाँच्छन्, मर्ने रहेछ भने मर्छ होइन। अब लाइफै त्यही हो कि, मान्छेको पनि त्यही हो, जनावरको पनि त्यही हो कि। हामीले कहिले डिसाइडै गर्न सकिँदैन होइन, कहिले के हुन्छ हामीलाई भनेर होइन। अब यिनीहरू एकछिन यहाँ खेल्दै गर्छन्, भित्र दाना साना हाल्दैछ है, तिनीहरूलाई टन्न दाना हालिदिएको, फेरि खान हामहाम भइसक्यो यिनीहरू। भर्खरै हालिदिएँ मैले, भर्खरै यिनीहरूलाई हालिदिएर खाना खान गएको आफू होइन, ऊ भइसक्यो पुरै, कति बेला खाना हालिदिन्छ टाइपको भइसक्यो यिनीहरू फेरि होइन। तर हाल्दैन अब होइन, टक्क लाएर बाइक फोहोर छ, सफा सफा गर्नु छ है, गाह्रो छ। जति मेन्टेन गरेर राख्छु भने नि गाह्रो हुन्छ क्या बेला बेलामा एक्लै। मेरो यो साइलेन्सरको चाहिँ लास्टै यो माया लाग्छ, यो फलामको टुक्रो बनाउनु पर्ने कि फलामको यो कम्पनीबाट कि, जस्तै फलामको साइलेन्सर भयो भने यस्तो दागहरू आउँदैन नि त होइन। हेर्न फलामको हुनुपर्ने कि यो छुट्टै हुनुपर्ने, एउटा सिङ्गल एउटा साइलेन्सरै हुनुपर्ने, यस्तो यो कभर नहुनुपर्ने है। यस्तो छ हालत बाइकको हेर्नु त। यो फेरि नर्मली भए लडेर के भयो भने होइन कि, नर्मली बाइक साइक राख्दा फेरि भयो गाह्रो छ बाइकलाई। अरू त त्यस्तो केही प्रब्लम छैन बाइकमा। र यो होइन गाइस, चिसो बतासले पानीले होइन भ्याउ पाऱ्यो है। चल्ला छोड्दै थियो नि होइन, चल्ला छोडिदिएको, चल्लाले ढाक्न जाँदाखेरि यो बाङ्गे रहेछ, अनि सिधा बनाउनु त पट्याक्कै। त्यो हो, धेरै ठुलो रोच्नु हुन्न कि होइन। अब ठुलो थियो, त्यसले आफ्नो छाताको वेट धान्न सकेन, भाग्छ त्यसैले होइन। नेभर चुज बिग होइन, यस्तो हुन्छ नि, मलाई धेरै चाहियो धेरै चाहिएको छ भन्नुहुन्न होइन, यस्तै पर्न सक्छ। धेरै धेरै खोज्दाखेरि बिग्रिन सक्छ नि त होइन। वाउ मौसम भएको छ वाउ है, पानी पर बवाल रमाइलो, बवाल रमाइलो त के भन्नु है। अब यहाँ सक्छ यत्रो पानी निकालिदिएँ मैले माछाहरू नजाओस् भनेर है। तर यो रेन वाटरले के फाइदा हुन्छ गाइस, जस्तै अब रेन वाटर भयो भने यो मैले पानी चेन्ज गरिरहनु परेन क्या, अब मैले यहाँदेखि पानी निकाल्दै, अब यो पानी परेर यो कम्प्लिट भरिहाल्छ। यसलाई चाहिँ यस्तो बनाइदिउँ है। यस्तो रहेछ है। यसको मोड अफ रहेछ, यसलाई अन गरिदिएँ। जस्तो लाग्यो। यसको चाहिँ अफ गरिदिएँ। यसको चाहिँ अफ हुन्छ कि हुन्न रहेछ, भित्र रहन्छ। यस्तो लगाएर दामी भयो है यो। माछाहरू सब तल तल छ, पानी दामी पर्दछ। त्यो छाता नि एकतिर बाङ्गे रहेछ है। यस्तो मौसम त दामी चाहिँ हो कि, तर अब हामीलाई चाहिँ रमाइलो होइन। अब त बाहिर बसिरहेको मान्छे हुनुहुन्छ होला, अब कोही होइन, कोही के गरिरहनु भयो होला, काम गरिरहेको मान्छेहरूलाई चाहिँ कति गाह्रो होइन यस्तो पानीमा। अब हामी पो म छाता ओढेको छु, घरभित्र बस्दाखेरि अब कसैको त्यस्तो बस्न घर नै हुँदैन होइन, गाह्रो हुन्छ। सबै मान्छे एउटै नाक्से हुँदैन, एकै नाक्से हुँदैन होइन, सबैको प्रब्लमहरू के एउटै हुँदैन नि त, त्यही भएर गाह्रो हुन्छ है। अब हामीलाई रमाइलो लाग्छ, तर कुनै मान्छेलाई कति गाह्रो भएर आउँछ फेरि। अब यही पानी यस्तै पानी ठुलो ठुलो पऱ्यो भने त गाह्रो हो, नत्र त्यति त्यस्तो इफेक्ट त पर्दैन, तर इफेक्ट चाहिँ धेरै पर्छ। हाम्रो त केही पर्दैन होइन, अरूलाई चाहिँ कति गाह्रो हुन्छ, डर हुन्छ होइन। जिन्दगी सबैको लागि एउटै हुँदैन भनेको चाहिँ हो क्या है। हेर्नु बाइक यसो आएछ, चलाएर सही ए फोहोर यसो आएछ है, चलाएर चल्लाहरू यसो आएछ, पानी बहल पर्दैछ। यस्तै सुन्दैन क्या है, साउन्ड सुन्दा घडाङ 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 घडाङ। रमाइलो। मैले चाहिँ होइन यो प्लान छ नि एउटा भिडियोमा देखाइरहेको छु होइन, त्यति बेलाको र अहिलेको हेर्नु न। यो प्लान के हेर्नु, पहिला जाल तिन चारवटा लागेको थियो, अहिले हेर्नु त पुरै कम्प्लिट भइसकेको छ। यो हो लाइफ साइकल होइन, कहिले के कस्तो हुन्छ भन्ने हामी देखेकै हुन्न कि थाहा त यस्तो छ, गाह्रो छ। यहाँ हेर्नु कस्तो शान्त छ अब यहाँ। आहा, सो त्यही हो गाइस चाहिँ दामी छ है मौसम चाहिँ।
A few minutes later.
Guys चाहिँ टक्क लाएर अहिले चाहिँ 1 बजिसकेको छ ठ्याक्क। लक्की हो कि म, लक्कीको अर्को नाम असक हो क्या है। पानी ठ्याक्क रोकिरहेको थिएँ, हल्का क्लिन क्लिन भएको यो मौसम सफा, घुम्नलाई दामी मौसम छ, तर घुम्ने न न। अहिले अब म गइहाल्थेँ होला डुल्न होइन माथितिर। ओहो, लक्की त हो, तर लक्कीको अर्को नाम चाहिँ रहन्छ है, पानी परिरहेको रहेछ है, सिम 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 सिम। अब यहाँदेखि म भाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यहाँ हात्ती छ, छ छ धन्न। हल्का फटा काम गरेर बसिरहेको, पानी रोकिएपछि छोडिदिने हो यसलाई। पानी पऱ्यो होला, बिरामी नहोस्। अनि यसको पेटमा बच्चाहरू छैन, भन्डाङ मुन्डुङ छ, अनि त्यसलाई पनि इफेक्ट गर्छ नि त त्यसले, यो बिरामी भयो भने। त्यही भएर चाहिँ हल्का चाहिँ हो। अब त्यही हो, बाइक स्टार्ट गर्ने, अब चाहिँ bye bye, see you, Tata होइन। टक्क लगाएर बाइक पुरै भिजेछ, बाइक होइन यो मेरो बाइक ढाक्नेलाई चाहिँ यहाँ राख्नुपर्ने हुन्छ यसरी मिलाएर। अब बाइक कोल्ड स्टार्ट गरौँ, अनि त्यसपछि जानुपर्ने हुन्छ। छ अरे। सो त्यही गाइस, एकछिन त बाई बाई। सो गाइस चाहिँ टक्क लगाएर आउँछु म चाहिँ आज स्कुल। सिम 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 पानी परिरहेको छ है, माथि चाहिँ फुल प्याक भयो, तर तल सिट कट्टुमा होइन, चिल्डमा सानोतिनो त केही हुँदैन। रेनकोट लगाएर जान्थ्यो, फेरि कहाँ राख्ने के गर्नु हुन्छ त्यो रेनकोट सराएर। अब घर आउँदा भयो, घरमा जहाँ झुन्डाइ भइहाल्थ्यो, त्यहाँ त त्यहाँ हुन्छ, त्यसो त रेनकोट चाहिँ ओढ्दैन, बाइक ओभर हिट हुन्छ। सो त्यही हो, अब चाहिँ
A few hours later.
So guys चाहिँ टक्क लगाएर अब चाहिँ पुरै बेलुका भइसकेको छ है, म घर आएको। घर आज लास्टै अति खुट्टा दुखिरहेको थियो, अनि एकछिन म रेस्ट सेस्ट गरेँ है, भिडियो बनाएन आज त। अनि त्यो ब्याग स्याग राखेँ, रेस्ट गरिहालेँ। यहाँ खुट्टामा यस्तो लगाएर बसिरहेको छु अहिले, लास्टै चिसो छ है, पुरै चिसो चिसो छ, पुरै ज्यान पसिना भिजेको थियो है, चिसो चिसो छ पुरै मौसममा, यस्तो गाह्रो छ नि होइन। कुरै छोडिदिउँ, मलाई त क्या भोक सोक लगाइरहेको, पुरै गाह्रो गाह्रो फिल भइरहेको, त्यस्तो गाह्रो त छैन हल्का फुल्का त। सो त्यही हो गाइस चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ है। आज त्यही हो, आज भ्लगमा त्यस्तो केही भएन, जस्ट एउटा खुसी भयो, पोथीले अन्डा दिन थाल्यो, फेरि बच्चा निस्किन्छ। अब हेर भोलि अन्डा दिन्छ कि ग्याप ग्यापमा दिन्छ होइन, अब फेरि बच्चा निस्किन्छ, बच्चा दिएर त्यसले यस्तो भयो भने दुईवटा चल्ला होइन, भाले पोथी पाल्यो भने त एक वर्षमा एक्लै धेरै चल्ला हुँदो रहेछ है, त्यो चाहिँ मैले थाहा पाएँ। सो त्यही हो गाइस चाहिँ यहाँसम्म धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट त्यसमा बाई बाई।